नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी प्रश्न गर्ने र अंग्रेजीमा कसरी जवाब दिने भन्ने कुराहरू नेपाली अर्थसहित सिक्नेछौँ, जसले गर्दाखेरि तपाईँ जो कसैसँग पनि मजाले अंग्रेजीमा प्रश्न गर्न सक्नुहुनेछ र अंग्रेजीमा जवाफ दिन सक्नुहुनेछ। हामी क्लास 1 देखि क्लास 30 सम्म 30 वटा क्लासहरू हामी सिक्नेछौँ। आजको क्लासमा हामी त्यस्ता इङ्ग्लिस क्वेसन आन्सरहरू सिक्नेछौँ जुन एकदमै बेसिकबाट लगातार हामी इन्टरमिडिएट र एडभान्स हुँदै नयाँ नयाँ खालका फरक खालका अंग्रेजी क्वेसन र आन्सरहरू सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तिम्रो नाम के हो भनेर प्रश्न गर्नु पर्यो अंग्रेजीमा र त्यसको जवाब मेरो नाम रमेश हो भनेर नेपालीमा जुन छ त्यसलाई इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी प्रश्न गर्ने र कसरी जवाफ दिने है त इङ्ग्लिसमा। So what is your name भनेर भनेको के हो त भन्दाखेरि तिम्रो नाम के हो भनेर भनेको है त। What is your name. अब यसको जवाफ चाहिँ के दिने त भन्दाखेरि my name is Ramesh. My name is Ramesh, मेरो नाम रमेश हो। So what is your name भनेर कसैले सोध्यो भने त्यसको जवाफ के दिने? My name is Ramesh, अर्थात् my name is Ram. आफ्नो जे नाम छ त्यही नाम चाहिँ भन्ने है त। तिमीलाई कस्तो छ हाल खबर सोध्नु पर्यो। तिमीलाई कस्तो छ र त्यसको जवाफ म ठिक छु धन्यवाद भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त, कसरी क्वेसन गर्ने त भन्दाखेरि how are you. How are you भनेर भनेको के हो त भन्दाखेरि तिमीलाई कस्तो छ भनेर सोधेको है त। अब यसको जवाफ चाहिँ के दिने? I am fine thank you. I am fine thank you, म ठिक छु धन्यवाद भनेर भनेको है त। I am fine thank you. तिमी कहाँबाट हौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि where are you from. Where are you from, तिमी कहाँबाट हौ। अब यसको जवाफ चाहिँ के दिने त भन्दाखेरि म नेपालबाट हुँ भनेर जवाफ दिनु पर्यो भने इङ्ग्लिसमा कसरी जवाफ दिने त भन्दाखेरि I am from Nepal. I am from Nepal, म नेपालबाट हुँ। So where are you from भनेर कसैले सोध्यो भने तपाईँ जहाँबाट हो नि त्यहीँबाट भन्नु पर्यो। I am from Nepal, I am from Kathmandu, I am from Butwal, I am from Chitwan भनेर भन्न सकिन्छ है त। सो कसैले तपाईँलाई वेयर आर यु फ्रम भनेर सोध्यो भने त्यसको जवाफ के दिने? I am from भनेर आफ्नो ठाउँको नाम बताउने है त। तिम्रो उमेर कति हो भनेर उसको उमेर सोध्नु पर्यो, उमेर सोध्नु पर्यो र त्यसको जवाफ दिनु पर्यो। मेरो उमेर 20 वर्ष हो, मेरो उमेर 30 वर्ष हो, मेरो उमेर 50 वर्ष हो भनेर जवाफ दिनु पर्यो भने अब कसरी प्रश्न गर्ने र कसरी जवाफ दिने सुन्नु है त। How old are you, how old are you भनेर हामीले सोध्न सक्छौँ। तिम्रो उमेर कति हो भनेर सोध्न सक्छौँ। अब जवाफ के दिने? I am 20 years old, मेरो उमेर 20 वर्ष हो भनेर जवाफ दिन सकिन्छ। तपाईँलाई कसैले how old are you भनेर सोध्यो भने चाहिँ त्यसको जवाफ के दिने? I am, तपाईँ जति वर्षको हुनुभयो त्यति वर्षको वर्ष भन्ने। I am 30 years old, I am 25 years old भनेर भन्न सक्छौँ है त। तिमी के गर्छौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा, प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो। अब कसरी प्रश्न गर्ने, कसरी क्वेसन गर्ने त भन्दाखेरि what do you do. What do you do भनेको के हो त? तिमी के गर्छौ, के काम गर्छौ भनेर भनेको है त। अब त्यसको जवाफ दिनु पर्यो भने के भन्ने? I am a student, म विद्यार्थी हुँ। I am a farmer, म एउटा किसान हुँ भनेर भन्न सकिन्छ है त। कसैले तपाईँलाई what do you do भनेर क्वेसन गर्यो, प्रश्न गर्यो भने त्यसको जवाफ चाहिँ के दिने त भन्दाखेरि I am a student, I am a farmer, I am a housekeeper, I am a housewife, यसरी जवाफ दिन सक्नुहुन्छ है त। यो के हो भनेर सोध्नु पर्यो। नजिकको वस्तुलाई, नजिकको चिजलाई चाहिँ यो के हो भनेर प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा। अब कसरी क्वेसन गर्ने त भन्दाखेरि what is this, केही कुरा देखाएर तपाईँले what is this भनेर सोध्नुभयो भने अब त्यसको जवाफ के दिने त? यो किताब हो अथवा यो पेन्सिल हो, यो चाहिँ ल्यापटप हो भनेर जवाफ दिनु पर्यो भने कसरी भन्ने? This is a book, यो किताब हो। This is a pen, यो कलम हो। This is a laptop, यो ल्यापटप हो भनेर भन्न सकिन्छ। सो तपाईँलाई कसैले what is this भनेर प्रश्न गर्यो भने के भन्ने त भन्दाखेरि this is a book भन्ने, अथवा तपाईँको नजिक जे छ उसले जे बतायो त्यही नै त्यसको जवाब दिने है त। ऊ को हो भनेर सोध्नु पर्यो। तपाईँसँग सँगै कोही आइरहेको छ र उसलाई ऊ को हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने, के भनेर सोध्ने त भन्दाखेरि who is he, who is he, ऊ को हो भनेर सोध्न सकिन्छ। अब जवाफमा के दिने? ऊ मेरो दाजु हो भनेर भन्नु पर्यो अथवा ऊ मेरो दिदी हो भनेर भन्नु पर्यो भने कसरी भन्ने? ऊ मेरो दाजु हो भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि he is my brother, he is my brother भनेर भन्ने, अथवा ऊ मेरो दिदी हो भनेर भन्नु पर्यो भने के भन्ने? She is my sister भनेर भन्न सकिन्छ है त। सो तपाईँलाई कसैले who is he भनेर सोध्यो भने के भन्ने त भन्दाखेरि तपाईँसँग जो छ उसलाई भन्ने है त। तपाईँसँग तपाईँको दाई हुनुहुन्छ भने के भन्ने त? He is my brother भनेर भन्ने है त। तिमी कहाँ बस्छौ भनेर सोध्नु पर्यो। तिमी कहाँ बस्छौ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने इङ्ग्लिसमा त भन्दाखेरि where do you live, where do you live भनेर हामीले सोध्न सक्छौँ। तिमी कहाँ बस्छौ भनेर सोध्न सक्छौँ। अब जवाफमा के दिने? तपाईँ जहाँ बस्नुहुन्छ, अथवा म काठमाडौँमा बस्छु, म पोखरामा बस्छु, अथवा म बुटोलमा बस्छु, म नेपालगञ्जमा बस्छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I love in र ठाउँको नाम। जस्तै तपाईँ अहिले काठमाडौँमा, म काठमाडौँमा बस्छु भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि I live in Kathmandu अथवा I live in Pokhara, I live in Nepalgunj भनेर हामीले जवाफ दिन सक्छौँ। सो कसैले तपाईँलाई where do you live भनेर सोध्यो भने तपाईँ जहाँ बस्नुहुन्छ त्यही बस्ने ठाउँको नाम भन्नु पर्यो, I live in Kathmandu. तिम्रो बाबुको नाम के हो भनेर सोध्नु पर्यो। तिम्रो बाबुको नाम, तिम्रो बुवाको नाम चाहिँ के हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your father's name, what is your father's name, तिम्रो बुवाको नाम के हो भनेर सोध्न सकियो। मेरो बुवाको नाम हरि हो भनेर भन्नु पर्यो, जवाब दिनु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my father's name is बुवाको नाम भन्ने है त। My father's name is Hari भनेर भन्न सकियो। के तिमी विद्यार्थी हौ भनेर सोध्नु पर्यो। के तिमी विद्यार्थी हौ भनेर प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा। अब कसरी क्वेसन गर्ने त भन्दाखेरि are you a student, are you a student भनेर क्वेसन गर्न सकिन्छ। हो म विद्यार्थी हुँ भनेर जवाफ दिनु पर्यो भने के भन्ने त? Yes I am, yes I am. So तपाईँलाई कसैले are you a student भनेर सोध्यो भने के भन्ने त? यदि तपाईँ विद्यार्थी हो भने यस I am भनेर भन्नु पर्यो है त। के तिमीलाई चिया मनपर्छ भनेर क्वेसन गर्नु पर्यो। के तिमीलाई चिया मनपर्छ भनेर क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like tea, do you like tea, के तिमीलाई चिया मनपर्छ? अब जवाफ चाहिँ के दिने त भन्दाखेरि हो मलाई चिया मनपर्छ भनेर जवाफ दिनु पर्यो भने के भन्ने त? Yes I like tea, yes I like tea, हो मलाई चिया मनपर्छ भनेर जवाफ दिन सकिन्छ। अब तपाईँलाई के तिमी अंग्रेजी बोल्न सक्छौ भनेर क्वेसन गर्यो, अथवा तपाईँले के तिमीलाई अंग्रेजी बोल्न सक्छौ भनेर चाहिँ क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा। कसरी क्वेसन गर्ने त भन्दाखेरि can you speak English, can you speak English, के तिमी अंग्रेजी बोल्न सक्छौ भनेर भन्न सकियो। हो अलिकति म सक्छु भनेर भन्नु पर्यो भने के भन्ने त? Yes a little, yes a little भनेर भन्न सकियो। Can you speak English भनेर कसैले सोध्यो भने के भन्ने त? तपाईँलाई आउँछ भने यस अ लिटिल भनेर भन्ने। अहिले कति बज्यो भनेर समय सोध्नु पर्यो, टाइम सोध्नु पर्यो। कसरी सोध्ने, के सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि what time is it, what time is it भनेर क्वेसन गर्न सकियो। अब त्यसको जवाफ के भन्ने त भन्दाखेरि अहिले 5 बजेको छ अथवा 4 बजेको छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि it is 5 o'clock, it is 5 o'clock भनेर भन्ने है त। तिम्रो मनपर्ने रङ के हो भनेर क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा। कसरी क्वेसन गर्ने त भन्दाखेरि what is your favourite colour, what is your favourite colour भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ चाहिँ के दिने त भन्दाखेरि मेरो मनपर्ने रङ निलो हो भनेर जवाफ दिनु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my favourite colour is blue. अब तपाईँलाई रेड मनपर्छ भने रेड भन्ने भन्न सक्नुभयो। What is your favourite colour भनेर क्वेसन गर्यो भने त्यसको जवाफ के दिने? My favourite colour is blue, मेरो मनपर्ने रङ निलो हो भनेर जवाफ दिन सकिन्छ।
के तिमी खुसी छौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि are you happy, are you happy, के तिमी खुसी छौ भनेर भन्न सकिन्छ। हो, म खुसी छु भनेर जवाफ दिनु पर्यो इङ्ग्लिसमा। अब कसरी जवाफ दिने त भन्दाखेरि yes I am happy, yes I am happy भनेर जवाफ दिन सकिन्छ। के तिमी फुटबल खेल्छौ भनेर क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा। के तिमी फुटबल खेल्छौ, के तिमी क्रिकेट खेल्छौ भनेर क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा। अब कसरी क्वेसन गर्ने त भन्दाखेरि do you play football, do you play cricket, do you play volleyball भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ के दिने त भन्दाखेरि हो म फुटबल खेल्छु, हो म क्रिकेट खेल्छु भनेर भन्नु पर्यो भने के भन्ने त? Yes I play football, yes I play cricket, yes I play volleyball भनेर जवाफ दिन सकिन्छ। सो तपाईँलाई कसैले do you play football भनेर क्वेसन गर्यो भने के भन्ने त भन्दाखेरि खेल्नुहुन्छ भने यस I play football भनेर जवाफ दिन सक्नुहुन्छ, आन्सर दिन सक्नुहुन्छ। तिम्रो सोख के छ, तिम्रो इच्छा के छ खासमा भनेर सोध्नु पर्यो भने कसरी सोध्ने, के सोध्ने त भन्दाखेरि what is your hobby, what is your hobby भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ चाहिँ के दिने त भन्दाखेरि my hobby is reading books, my hobby is reading books भनेर जवाफ दिन सकिन्छ। मेरो सोख किताब पढ्ने हो भनेर भन्न सकियो। तिम्रो विद्यालय कहाँ छ भनेर सोध्नु पर्यो। विद्यालय कहाँ छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने, के सोध्ने त भन्दाखेरि where is your school, where is your school, तिम्रो विद्यालय कहाँ छ। अब जवाफ के दिने त इङ्ग्लिसमा त भन्दाखेरि मेरो विद्यालय बुटोलमा छ भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि my school is in Butwal, my school is in Butwal भनेर जवाफ दिन सकिन्छ। सो तपाईँलाई कसैले प्रश्न गर्यो भने where is your school भनेर क्वेसन गर्यो भने त्यसको जवाफ के दिने त भन्दाखेरि तपाईँको स्कुल जहाँ छ त्यही स्कुल भनेर भन्नु पर्यो। My school is in Butwal, my school is in Kathmandu, my school is in Pokhara भनेर भन्न जवाफ दिन सकिन्छ। के तिमीसँग कलम छ भनेर सोध्नु पर्यो। के तिमीसँग कलम छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो। कसरी क्वेसन गर्ने त भन्दाखेरि do you have a pen, do you have a pen भनेर क्वेसन गर्न सकिन्छ। हो मसँग कलम छ भनेर भन्नु पर्यो भने के भन्ने त? Yes I have a pen, yes I have a pen, हो मसँग कलम छ भनेर भन्न सकियो। के यो तिम्रो झोला हो भनेर क्वेसन गर्नु पर्यो। के यो तिम्रो झोला हो भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि is this your bag, is this your bag भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ चाहिँ इङ्ग्लिसमा कसरी दिने? हो यो मेरो झोला हो भनेर जवाफ दिनु पर्यो भने कसरी क्वेसन आन्सर गर्ने त भन्दाखेरि yes this is my bag, yes this is my bag, हो यो मेरो झोला हो भनेर भन्न सकिन्छ। के तिमीलाई सङ्गीत मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। के तिमीलाई सङ्गीत मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like music, do you like music भनेर क्वेसन गर्न सकियो। अब जवाफ के दिने? हो मलाई धेरै सङ्गीत मनपर्छ भनेर जवाफ दिनु पर्यो इङ्ग्लिसमा। कसरी भन्ने त? Yes I like music very much, yes I like music very much भनेर जवाफ दिन सकिन्छ। तिम्रो सपना के हो भनेर सोध्नु पर्यो, सपना सोध्नु पर्यो भने अब कसरी सोध्ने त भन्दाखेरि what is your dream, what is your dream, तिम्रो सपना के हो भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ चाहिँ के दिने त भन्दाखेरि मेरो सपना शिक्षक बन्ने हो भनेर चाहिँ जवाफ दिनु पर्यो भने के भन्ने त? My dream is to be a teacher, my dream is to be a teacher, मेरो सपना शिक्षक बन्ने हो भनेर भन्न सकिन्छ। अथवा my dream is to be a pilot अथवा डक्टर पनि भन्न सकियो है त। तिमी बिहानको खाजामा के खान्छौ भनेर सोध्नु पर्यो। तिमी बिहानको खाजामा के खान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you eat for breakfast, what do you eat for breakfast भनेर क्वेसन गर्न सकिन्छ। अब त्यो जवाफ चाहिँ कसरी दिने त भन्दाखेरि म रोटी र दुध खान्छु भनेर भन्नु पर्यो, जवाफ दिनु पर्यो भने कसरी दिने? I eat bread and milk, I eat bread and milk. What do you eat for breakfast भनेर भन्नु पर्यो। What do you eat for breakfast भनेर क्वेसन गर्यो भने जवाफ के दिने? I eat bread and milk. तिमीसँग कतिजना दाजुभाइ छन् भनेर सोध्नु पर्यो। अब त्यसलाई कसरी सोध्ने त भन्दाखेरि how many brothers do you have, How many brothers do you have? अब जवाफ चाहिँ के दिने? मेरो दुईजना दाजुभाइ छन् भनेर जवाफ दिनु पर्यो भने कसरी दिने त इङ्ग्लिसमा त भन्दाखेरि I have two brothers, I have two brothers भनेर जवाफ दिन सकिन्छ। के तिमीलाई आफ्नो देश मनपर्छ भनेर सोध्नु पर्यो। के तिमीलाई आफ्नो देश मनपर्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you love your country, do you love your country भनेर सोध्न सकियो। अब जवाफ चाहिँ के दिने त भन्दाखेरि हो, मलाई मेरो देश मनपर्छ भनेर भन्नु पर्यो भने के भन्ने? Yes, I love my country, yes, I love my country भनेर जवाफ दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.